भिजिट भिसाको सेटिङ प्रकरण ओली सरकारको प्रतिष्ठाको लडाईँ बनेको छ। अध्यागमनमा मौलाएको भ्रष्टाचारमा गृहमन्त्रीको संलग्नताको गम्भीर आरोप लाग्दा पनि गृहमन्त्री सबैभन्दा माथि हो भन्ने प्रश्न उठ्न थालेको छ। विपक्षीद्वारा न्यायिक छानबिन र राजीनामाको माग हुँदा सत्तापक्ष भन्छ, न त छानबिन अघि बढ्छ न राजीनामा नै आउँछ। भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्नुपर्ने र गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष आआफ्नो अडानमा रहँदा प्रतिनिधि सभाको बैठक अनिर्णयको बन्दी बनेको छ। आज बिहान 11 र पछि 3:15 तय गरिएको बैठक बस्न नसकेपछि भोलि दिउँसो 1 बजेलाई सारिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन र राजीनामाको माग गरिरहेका विपक्षी र सत्तापक्षबीच कुरा नमिलेकाले सदन निरन्तर अवरुद्ध भइरहेको छ। सहमति जुटाउन सभामुखले सत्ता र प्रतिपक्ष दलका प्रमुख सचेतकहरूसँग छलफल गरे पनि दुवै पक्ष अडानबाट पछि हटेनन्। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसा प्रकरण पनि नक्कली भुटानी शरणार्थी जस्तै बनेर आएकाले छानबिन गर्नुपर्ने अडान आफूहरूले राखेको बताएका छन्। संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले यो सामान्य विषय नभएकाले गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनलाई सघाउनु पर्ने बताए। उनले भने, हामीले यो कुरा निरन्तर उठाइरहेका छौँ। सभामुखले राखेको बैठकमा पनि आफूहरूले यही कुरा राखेका छौँ। हामीले गृहमन्त्रीलाई आरोप नै लगाएका छैनौँ, तर अध्यागमन गृह मन्त्रालय मातहतकै भएकाले उहाँ जिम्मेवार हुनुपर्छ भनेका हौँ। मुख्य सचेतक पाण्डेले गृहमन्त्रीलाई राजीनामा दिन अप्ठ्यारो परेको भए छानबिन समितिको प्रतिबद्धता लिएर सरकार आए सदन अगाडि बढाउन आफूहरू हिजो नै तयार भए पनि सत्तापक्षले नमानेको बताए। उनले थपे, उनीहरूले गृहमन्त्रीको राजीनामाबाट पछि हट्यो भन्नुभयो। हामी पछि हटेका पनि छैनौँ, अघि बढेका पनि। उहाँले दिनुहुन्छ भनेर हामी हाम्रा कुरा सदनमै गएर राख्छौँ। हामीले सुशासन र जनता मात्रै हेरेका छौँ। सत्तापक्षले राजीनामा छानबिन दुवै नहुने तर सदन खोल्नुपर्ने कुरा गरेपछि सहमति नजुटेको प्रमुख सचेतक पाण्डेले बताए। सत्तापक्षले गृहमन्त्रीले सदनमा बोल्न पाउनुपर्ने अडान राखेको छ, तर विपक्षीले गृहमन्त्री बोल्ने भए छानबिन आयोगको टीओआर सहित सरकार आउनुपर्ने शर्त राखेको छ। सत्तारूढ दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्नको लागि समिति नबन्ने पुष्टि गरेका छन्। विपक्षीले गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय छानबिन आयोगको माग गर्दै सदन अवरोध जारी राखेको बेलामा अहिले कुनै समिति नबन्ने बताए। उनले संसद भवन परिसरमा संचारकर्मीसँग भने, गृहमन्त्रीले संसदबाट जवाफ दिन्छु भनेर पटक पटक भनिराख्नु भएको छ। त्यो अवसर विपक्षीले दिइरहेको छैन। पहिले उहाँको कुरा सुन्नुपर्छ। गृहमन्त्रीको राजीनामा पनि हुने कुरा छैन। उहाँहरूले भने जस्तो कुनै समिति पनि बन्दैन। उनले विपक्षीको अपरिपक्व ढंगले माग राखेको भन्दै पुनर्विचार गर्न आग्रह गरे। उनले थपे, उहाँहरू पछि हटेर संसदको अवरोध हटाउन भूमिका खेल्नुपर्छ। यो कुरा हाम्रो प्रश्न छ। उहाँहरूले के उठाउनुहुन्छ त्यो कुरा सम्बोधन गरेर बस्ने भन्ने हुँदैन। संसदीय प्रक्रिया अगाडि बढ्नुपर्छ। हाउसलाई बन्धक बनाउन मिल्दैन। सरकारलाई गेटबाट थुनेर संसद अगाडि बढ्न सक्छ। विपक्षीहरूको सजिलोका लागि जे भन्छ त्यो नहुने बताए। भिजिट भिसा प्रकरण अहिले अख्तियारको छानबिनमा छ। अध्यागमनका प्रमुख तीर्थराज भट्टराईमाथि अख्तियारले नै अनुसन्धान र छानबिन गरिरहेको छ।